बिहान म मन्दिर गएँ, मन्दिरबाट आएपछि क्लिनिक आएँ। एउटा पेसेन्टलाई बाहिर जानुपर्ने थियो, होइन उसलाई हेरिदियो, आज एउटा पनि हेर्दिनँ भनेर मैले हेरेँ। त्यसपछि ग्रेन्डी गएँ। ग्रेन्डीमा मैले हिजो भनेको थिएँ कि बिरामी आज म आउँदिनँ राउन्डमा, तर म फेरि गएँ किनभने मलाई लाग्यो कि केही पेसेन्टहरू उनीहरू प्रब्लम गर्न सक्छ, म भएन छुट्टीमा भए पनि ल म जान्छु भने ग्रेन्डी पनि गएँ। ग्रेन्डीबाट घर आएर थाकेको थिएँ, राति 2 बजे सुतेको, एकछिन आराम गर्छु भनेर दाइले बोलाउनु भयो अनि म फेरि गएँ। के अरे सुत्न खोजिरहेको थिएँ, ठ्याक्कै 2 बजे दाइले भन्नुभयो तिमी यहाँ आऊ। अब म सोच्दै थिएँ कि यहाँ आउँछु भनेर फोन आयो कि एउटा इमर्जेन्सी आएछ, hepatitis C positive, kidney failure, डायलाइसिसमा 73 years. अब त्यो पेसेन्टलाई चेस्ट पेन भएको छ, अब एन्जियोप्लास्टी गर्नु पर्यो। अब म यस्तो कार्यक्रम धेरै सोचेर एरेन्ज गरेछु, अब मलाई यो सबै छोडेर मलाई त्यो पेसेन्टलाई जानु छ। जुन पेसेन्टलाई हेपाटाइटिस सी पोजिटिभ छ, मलाई प्रिक भयो भने मलाई पनि हेपाटाइटिस सी हुन सक्छ। यो मेडिकल मान्छेले मात्रै बुझ्न सक्छ, नन मेडिकललाई यो मेडिकल प्रोफेसनल हजार्डको बारेमा धेरै थाहा छैन। अब मलाई चाहिँ हेपाटाइटिस सी हुन सक्छ भने मेरो लाइफ नै रिस्कमा हो, एउटा कुरा। त्यसपछि त्यहाँ जान्छु भने यहाँको सबै माहौल बिग्रिन्छ। आज मैले माछा आफैले पकाएर खुवाउने इच्छा थियो सबैजनालाई, अनि त्यो सबै प्लान बिग्रिन्छ भनेर म एकछिन चाहिँ म छुट्टी, म अब मेरो भित्र युद्ध सुरु हो। मैले भन्न थालेँ म बिदामा छु, आज भनिदेऊ म हेर्दिनँ। त्यसपछि घरको सबैजनाले भन्छ होइन आज तिमी जान हुँदैन, तिमी यहीँ अब यतिजनाले बोलाएको छौ। त्यसपछि फेरि उसलाई अर्को हस्पिटल पठाइदिउँ भन्ने कुरा आयो। अर्को हस्पिटल अब गङ्गालाल पठाउँदाखेरि त्यहाँ डायलाइसिसको सुविधा छैन, फेरि अरू ठाउँमा तुरुन्तै उसमा टाइममा ट्रिटमेन्ट हुन्छ कि हुँदैन। अब यो सबै कुराहरू गर्दाखेरि मैले के भनिदिएँ लास्टमा सुन्दरजीलाई, भनिदिनुहोस् कि अब फाइनलहरू म अप्सन देख्दिनँ, भनिदिनुहोस् कि त्यो पेसेन्ट म चाहिँ लिभमा छु भनेर भनिदिनुहोस् कि patient goes to other hospital. त्यसपछि मैले एकछिन सोचेँ कि मेरो सबभन्दा लाइफमा ठुलो कुरा मेरो कर्म हो, मेरो सबै कुराभन्दा अगाडि मेरो कर्म हो। जुन दिन मैले कर्मलाई कम्प्रोमाइज गर्छु त्यो दिन म फेल खान्छु। त्यसैले म चाहिँ अनि सुन्दरजीलाई भन्दै थिएँ कि सुन्दरजी अब त्यो पेसेन्टलाई बाहिर पठाउने कि भनेर, अनि मैले चाहिँ भने कि पेसेन्ट सिफ्ट गर। अनि मैले भने यिनीहरूलाई कि I'm going, I'm moving, ल तिमीहरू जाँदै गयो, ढिलो हुन्छ हुन्छ जाने। किनभने हामी त यस्तो इमर्जेन्सी त एभ्री डे हेर्छौँ, दीपावलीको दिन, होलीको दिन केही मतलब राख्दिनँ, राति जुन बेला पनि हामी जान्छौँ, it doesn't matter. तर आजको दिन मेरो लागि एकदमै स्पेसल डे थियो, because my most nearest people are invited here. त्यसैले म चाहिँ आज चाहिँ एक दिन चाहिँ इमर्जेन्सी नहोस्, म यहाँ नछोडौँ भनेर सोचिरहेको थिएँ।
Great, sir, great, great.
तापनि मैले के सोचेँ भने होइन, किनभने आज म त्यो आफ्नो कर्तव्यबाट यदि म पछाडि हट्छु, म डराउँछु भने त्यो हेपाटाइटिस सी मलाई लागोस्, मलाई डर छैन, म डराउँछु यस्तो केसहरू डिल गर्नको लागि। तर I took risk, मैले गएँ, पेसेन्ट हेरेँ अनि म आएँ। I am so satisfied. So this case is example of all the HIT formula I told you, all everything. So जो जुनियरहरू छ, सिनियरहरूलाई त म सजेस्ट धेरै गर्दिनँ, तर जो जुनियरहरू छन्, मेरो स्टुडेन्ट भनौँ, कलिग भनौँ, जो बिगिनिङ अफ लाइफमा छ, यो सक्सेस यदि चाहनुहुन्छ लाइफमा भने यो हिट फर्मुलालाई कहिले पनि नबिर्सौँ। You can add more on that. अनि मेरो नेक्स्ट बर्थडेमा हिटलाई हिट्स बनाएर तपाईँहरू आउन सक्नुहुन्छ।